नमस्कार। घनिष्ठ पार्टनर हिंसाको अनुभव गरिरहेका व्यक्तिहरूका लागि स्रोतहरू। यस भिडियोले तपाईलाई स्टेप्स नामक संस्थाको बारेमा बताउनेछ, जसले घनिष्ठ पार्टनर हिंसाको अनुभव गरिरहेका वा हाल अनुभव गरेका व्यक्तिहरूसँग काम गर्दछन्। घनिष्ठ पार्टनर भनेको तपाईसँग सम्बन्धमा वा विवाहित सम्बन्धमा रहेका व्यक्तिहरू हुन्। हिंसा शारीरिक, भावनात्मक वा यौन हुन सक्छ र समयसँगै खराब हुँदै जान्छ। घरेलु हिंसाले तपाईको रकम लगायत अन्य खर्चलाई पनि नियन्त्रण गर्न सक्छन्। त्यसैले तपाईसँग खाना, लुगा, ग्यास, बस भाडा वा फोनमा पहुँच पुग्न सक्छ। यदि तपाईको पार्टनर हिंसात्मक भइरहेका छन् भने तपाई दुर्व्यवहारको योग्य हुनुहुन्न र यो तपाईको गल्ती होइन। यदि तपाईले यी मध्ये कुनै पनि प्रकारका हिंसाका अनुभव गरिरहनु भएको छ भने वा आफ्नो सम्बन्धमा असुरक्षित महसुस गर्नुहुन्छ भने स्टेप्सले तपाईलाई मद्दत गर्न सक्छन्। स्टेप्सले दुई स्थानहरूमा आपतकालीन आवास प्रदान गर्दछन्। एउटालाई शेल्टर वा आश्रम भनिन्छ र अर्कोलाई सेफ होम वा सुरक्षित घर भनिन्छ। स्टेप्सलाई आश्रममा बस्न वा अन्य कुनै सेवाहरू प्रयोग गर्न तपाईको आप्रवासन स्थितिको प्रमाण आवश्यक पर्दैन। जबसम्म कानून प्रबन्धक वा प्रहरीहरूसँग प्रवेश गर्न वारेन्ट छैन, उनीहरूलाई भवनमा प्रवेश गर्न अनुमति छैन। घनिष्ठ पार्टनर हिंसाबाट पीडित महिला आश्रय गृहहरू। सुरक्षित घर भनेको स्थानीय होटल कोठा हो जहाँ घरेलु हिंसाबाट पीडित पुरुष र महिला दुवैलाई राख्ने गरिन्छ। सबै बालबालिकाहरूलाई आश्रय र सुरक्षित घरमा स्वागत छ। तपाईका घर पालुवा जनावरहरूलाई पनि आश्रय र सुरक्षित घरका लागि केही ठाउँहरूमा स्वागत गरिन्छ। तपाईले स्टेप्स आपतकालीन आवास सेवाहरूको लागि योग्य हुनुहुन्छ कि भनेर जान्न 802-658-1996 मा हटलाइनमा कल गर्न सक्नुहुन्छ। यो फोन नम्बर सातै दिन 24 घण्टा तपाईलाई सहयोग गर्न सक्ने अधिवक्ता हुनेछन्। जब अधिवक्ताले फोन उठाउँछन्, तपाईले दोभाषे शब्द र तपाईलाई बोल्ने भाषा भन्न सक्नुहुन्छ र कलमा एक दोभाषे जोडिनेछन्। यदि तपाईलाई आपतकालीन आवासको लागि स्वीकृत गरिएको छ वा तपाई घनिष्ठ पार्टनर हिंसाको कारणले आफ्नो आवास गुमाउने जोखिममा हुनुहुन्छ भने तपाई केस व्यवस्थापनको लागि आवास अधिवक्ताहरूमध्ये एकसँग काम गर्न सक्नुहुन्छ। तपाईको आवास आवश्यकताहरू पत्ता लगाउन तपाईसँग काम गर्नेछन्। आवास प्रणाली धेरै जटिल हुन सक्छ र तपाईलाई मार्गदर्शन गर्न अधिवक्ताहरू उपलब्ध हुनेछन्। स्टेप्समा पारिवारिक कार्यक्रम छन्। तपाईको सम्पूर्ण परिवारलाई सहयोग गर्न यहाँ छन्। तपाईलाई आश्रय वा समुदायमा मद्दत गर्न पनि सक्छन्। यदि तपाई गर्भवती हुनुहुन्छ वा तपाईसँग पहिले नै बच्चाहरू छन् भने पारिवारिक कार्यालयले तपाईलाई मद्दत गर्न सक्छन्। प्रत्येक परिवारको फरक आवश्यकताहरू हुन्छन्। तपाईको आवश्यकता सकेसम्म राम्रोसँग पूरा गर्न तपाईसँग काम गर्नेछन्। कहिलेकाहीँ यसमा तपाईलाई अर्को संस्थासँग पठाउने वा तपाईको सेवा प्रदायकहरूसँग टोलीमा सबैजना मिलेर काम गर्न सक्छन्। स्टेप्सले तपाईलाई स्रोतहरू र सेवाहरूसँग जोड्न, स्कुल र बाल हेरचाह भर्नामा सहयोग गर्न, कार्यक्रमहरूको लागि आवेदनहरू भर्न र तपाईको परिवारले के अनुभव गरिरहेका छन् भन्ने बारेमा तपाईका बच्चाहरूसँग हुन सक्ने कठिन कुराहरूका बारेमा मद्दत गर्न र अन्य धेरै समस्याहरू समाधान गर्न मद्दत गर्न सक्छन्। स्टेप्सले बच्चाहरूको लागि र विभिन्न सिपहरूमा काम गर्न सकुन् भनेर साप्ताहिक समूह गतिविधिहरू प्रदान गर्दछन्। जब तपाई आपतकालीन आवासमा रहँदा वा आवासबाट बाहिर निस्कँदा स्टेप्सले तपाईको परिवारलाई आवश्यक पर्ने आपूर्तिहरू जस्तै लत्ता कपडा, घरेलु सामानहरू प्राप्त गर्न मद्दत गर्न सक्छन्। स्टेप्सले घरेलु हिंसाले सम्पूर्ण परिवारलाई असर गर्छ भन्ने बारे बुझेका हुन्छन् र उनीहरू त्यहाँ मद्दत गर्न उपस्थित छन्। स्टेप्समा कानुनी कार्यक्रम पनि छन्। यी कार्यक्रमले घनिष्ठ साझेदार हिंसासँग सम्बन्धित कुनै पनि कानुनी समस्याहरूको बारेमा जानकारी र स्रोतहरू प्रदान गर्दछन्। यदि तपाईलाई कानुनी सल्लाह चाहिन्छ वा कानुनी प्रतिनिधित्व चाहिन्छ भने स्टेप्सले तपाईलाई विभिन्न स्रोतहरूसँग जोड्न सक्छन् ताकि तपाई एक वकिलसँग निशुल्क कुरा गर्न सक्नुहुन्छ। स्टेप्सले तपाईलाई दुर्व्यवहार, सम्बन्ध विच्छेद र हिरासतबाट कानुनी सुरक्षा जस्ता तपाईले वा तपाईका बच्चाहरूले अनुभव गरेको दुर्व्यवहारसँग सम्बन्धित कानुनी समस्याहरूमा मद्दत गर्न सक्छन्। तिनीहरूले आप्रवासन सम्बन्धी प्रश्नहरूको लागि वकिल वा अन्य संस्थाहरूलाई सिफारिस पनि प्रदान गर्न सक्दछन्। स्टेप्सले कानुनी प्रक्रियाहरू व्याख्या गर्न, कागजीय कार्यक्रमहरूमा सहयोग गर्न, अदालतको सुनवाईमा उपस्थित हुन मद्दत गर्न सक्छन्। तपाई आफ्नो कानुनी मामिलाका बारेमा सबै चरणहरू बुझ्न सक्नुहोस् भनेर मद्दत गर्नेछन्। यदि तपाई वकिलसँग काम गर्दै हुनुहुन्छ भने वा तपाई प्रहरीसँग कुरा गर्न चाहनुहुन्छ भने यसबारे पनि सहयोग गर्न सक्छन्। यदि कुनै आपराधिक मामिला छ भने स्टेप्सले जानकारी प्रदान गर्न सक्छन् र तपाईले प्रक्रियालाई राम्रोसँग बुझ्न सक्नुहोस् भनेर अदालत मार्फत पीडित अधिवक्तासँग जोड्न सक्छन्। स्टेप्सका कर्मचारीहरूले अदालत प्रणाली र प्रहरीसँग कुरा गर्न, काम गर्न धेरै तनावपूर्ण हुन सक्छ भन्ने बारे बुझेका छन्। तपाईले कठिन निर्णयहरूको सामना गर्नुपर्नेछ र सबैको लागि सही बाटो हुँदैन भनेर पनि बुझ्दछन्। तपाई र तपाईको परिवारको लागि के सही छ भन्ने बारेमा तपाईले छनौट गर्ने निर्णयहरूमा स्टेप्सले तपाईलाई सहयोग गर्न सक्छन्। स्टेप्समा समर्थन समूहहरू पनि छन्। घनिष्ठ साझेदार हिंसाबाट पीडितहरूका लागि अङ्ग्रेजीमा मात्र जुममा विभिन्न समर्थन समूहहरू प्रदान गर्दछन्। समूहहरू पीडितहरूलाई निको पार्न, समुदाय निर्णय गर्ने र आफ्ना अनुभवहरू साझा गर्न एक सुरक्षित र गोप्य ठाउँ हो। स्टेप्सले तपाईको उपस्थितिको लागि दोभाषी सेवाहरूमा सहयोग गर्न सक्षम हुन सक्छन्। स्टेप्समा महिला, पुरुष, अभिभावक, युवाहरू सबैको लागि साप्ताहिक र मासिक समूहहरू छन्। स्टेप्समा समूहहरू वर्षभरि परिवर्तन हुन्छन्। तपाईले उपलब्ध विकल्पहरू हेर्न सक्नुहुन्छ र हटलाइनमा कल गरेर वा hotline@stepsvermont.org मा इमेल गरेर नयाँ समूहहरूको लागि अनुरोध गर्न सक्नुहुन्छ। स्टेप्सले अन्य भाषाहरूमा समर्थन समूहहरू प्रस्ताव गर्ने आशा गर्दछन् र यी समूहहरूलाई आयोजक गर्न इच्छुक हुन सक्ने संस्थाहरूसँग काम गर्ने अवसरहरूलाई स्वागत गर्दछन्। याद राख्नुहोस्, थप जानकारी र मद्दत प्राप्त गर्न तपाईले दिनको 24 घण्टा कुनै पनि दिन स्टेप्स हटलाइनमा कल गर्न सक्नुहुन्छ। तपाई अधिवक्तासँग कुरा गर्न, आफ्नो वा आफ्ना बच्चाहरूको सुरक्षाको लागि योजना बनाउन वा आफू गुज्रिरहेको समस्याहरूबारे कुरा गर्न हटलाइनमा फोन गर्न सक्नुहुन्छ। धन्यवाद।